यो कविताको शीर्षक छ साथी आफ्नो नाकको डाँडी आफैले भाँचौँ। यसको अर्थ यो अलिकति व्यङ्ग्यात्मक छ। वर्ग पक्षधरतालाई बिर्सने, साहु महाजन, गुन्डा फटा लफङ्गा, अलिकति कसैले भोज खुवायो, मासुभात खुवायो, दुई चार गिलास अब मादक पदार्थ खुवाएपछि दङ्ग परेर आयो मेरै मान्छे हो, म आफ्नै गाउँकै भूत हो, मेरै जिल्लाको हो, हाकिम महानुभाव धनीमनी छ, पुँजीपति छ, काम लाग्छ बेलामा भनेर भोट खसाल्ने र भोट खसालिसकेपछि पछुताउने, थुक्क त्यसलाई दिनु हुँदैन थियो, आखिर यो मेरो त वर्ग दुश्मनै भएर निस्कियो, साह्रो दुःख दियो, मैले गल्ती गरेछु भोट त्यसलाई दिनलाई भनेर अत्तालिने मजदुर साथीहरू, या सहरमा बस्दा ट्रेड युनियन नलाएर क्रान्तिकारी हुने, गाउँमा गएपछि सामन्तीलाई भोट हाल्ने, प्रतिक्रियावादीलाई भोट हाल्नेहरू धेरै छन्। त्यसो गरेको देखेको कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि यो कुराहरू उठिराखेका कारणले गर्दाखेरि मैले एउटा अन्तर्राष्ट्रिय पोस्टरलाई हेरेर नाकको डाँडी नै भाँच्ने गरेर मजदुरले आफैले आफैलाई हानेको देखाएको छु त्यो पोस्टरमा। त्यो किनभनेदेखि गलत मान्छेलाई भोट दिँदाखेरि आफ्नो नाकमा आफैले नाकको डाँडी भाँचिने गरेर हाने बराबरी हुन्छ है भन्ने अर्थमा भनिएको छ। त्यस कारणबाट आगामी दिनमा तपाईँहरू सबै सचेत हुनुहुनेछ, हामी पनि सचेत हुनेछौँ। यसलाई त्यसरी, यो कवितालाई त्यसरी बुझ्नुभयो भनेदेखि मलाई एउटा किसिमको आनन्द आउनेछ, तपाईँहरूलाई पनि बुद्धि आउनेछ भन्ने लागेको छ। हस् त, धन्यवाद। कविता यस प्रकार रहेको छ। साथी आफ्नो नाकको डाँडी आफैले भाँचौँ, प्यारा मजदुर साथी रक्तपिपासु पुँजिवादलाई मतदान गरौँ, रक्तपिपासु पुँजिवादलाई मतदान गरौँ, उसैलाई बिजयी गराऔँ। अनि श्रमिक साथी हो आफ्नो नाकको डाँडी आफैले भाँचौँ, आफ्नो नाकको डाँडी आफैले भाँचौँ, आफ्नो हातमा आफैले हतकडि लगाऔँ, अनि आफ्नो भाग्य नै खोटो भनी मालिकलाई भगवान बनाइराखौँ, मालिकलाई भगवान बनाइराखौँ। आफ्नो हाम्रो अमूल्य श्रममाथि खुल्लम खुल्ला डकैती गर्न उसलाई छुट दिउँ, खुल्लम खुल्ला डकैती गर्ने छुट उसलाई दिउँ। धत्तेरीका तिम्रो हाम्रो बुद्धि विवेक कहिले फिर्ला साथी, धत्तेरीका तिम्रो हाम्रो बुद्धि विवेक कहिले फिर्ला साथी। लौन सबै मिली रक्तपिपाशुलाई भोट नखसाल्ने सक्तो राम्रो निकालौँ जुक्ति। लौन सबै मिलीजुली मजदुर कमरेड रक्तपिपाशुलाई भोट नखसाल्ने सक्तो राम्रो निकालौँ जुक्ति, नयाँ जुक्ति निकालौँ, जय नयाँ जुक्ति निकालौँ। सामन्त फटा हाम्रा वर्ग शत्रुलाई होइन, वर्ग मित्रलाई नै भोट खसालौँ, वर्ग मित्रलाई नै भोट खसालौँ। धन्यवाद। यो कविता चाहिँ असार ६ गते २०७९ सालमा जय कार्कीले लेखेको हो। धन्यवाद।